ए अहिले चाहिँ हामी टक्क लेक साइडको अगाडि छौँ। हाम्रो होटल यही हो है। हिजो हामी टक्क चिल पारामा बसियो, त्यही हो। अब चाहिँ हामी घुम्न जान थालेको। आज पनि हाम्रो स्टे यहीँ हुन्छ पोखरामै। अनि आज चाहिँ हामी के अरे पुम्डीकोट अनि के अरे बन्जी जम्प हान्न गइन्छ होला। अनि त्यसपछि डेभिस फल अनि के गुफा, चमेरा गुफा कि के गुफा भन्दै थियो क्या, त्यहाँ जाने भन्दैछ। अब हेरौँ अब कता कता गइन्छ। आजको स्टे यहीँ हुनेवाला छ के अरे, त्यही भएर सुरुमा चाहिँ पुम्डीकोट गइन्छ। शिवजी भगवान्को ठुलो स्ट्याचु छ नि, हो त्यतातिर। ल बाइक पछाडि गरौँ। Let's go guys, let's go. ल हिँड्यो है त पुम्डीकोटतिर। अब त्यहाँ गएर सायद ड्रोन पनि उडाइन्छ होला। अहिले मैले युट्युबमा ठ्याक्कै हेरेको थिएँ क्या त्यो उस लोकेसन हेर्नको लागि, अनि त्यहाँ एउटा ठ्याक्क फर्स्टमै देखाइरहेको थियो क्या भिडियो। अनि ड्रोन पनि उडाएको थियो कि त्यो उसले। अब खै अब सोधेर उडायो कि के हो, पहिला सुरु त पर्मिसन त लिनै पर्छ, त्यत्तिकै उडायो भने त झ्याउझो हुन्छ होइन, फेरि गम्पच हुन्छ क्या ड्रोन फेरि होइन त। ए हिजै साँझ हामी खाना खाना जस्तो गएको थियो नि त, त्यही बाटो हिँडेँ मैले पनि। कता कता हो खै, आफूलाई त बाटो थाहा छैन। अब यही दाइहरूको पछि पछि हिँड्ने हो, त्यही हो। बोट फर रेन्ट यहाँ पनि पाउने रहेछ अरे त। आज चाहिँ बादल लाएर हिमाल देखेको छैन, के हो यस्तो घाम त लाग्छ तर उता डाँडा डाँडातिर सब बादल लगाएको क्या, त्यो भएर हिमालै देखेको छैन होइन, नत्र यता टक्लक्कै देखिने हो हिमाल यहाँबाट पोखराबाट। ल अहिले चाहिँ हामी ठ्याक्क छोरेपाटन आएको रहेछ, बाटो जस्तै रहेछ भने यतातिर त। ल स्टुपा जाने बाटो चाहिँ यो रहेछ है, उकालो ठाडै। बल्ल हिमाल देखिन स्टार्ट भएछ है यतातिर। दामी दामी पोखरा सिटी पनि देखिने रहेछ नि त यहाँबाट त। ओहो हो दामी दामी। मेरो बाइकले तानेन, एक गियरमा तानिरहेछ बल्ल। हँ ए उहाँ माथि हो, यहाँबाट देखिँदो रहेछ नि त अलिअलि। यहाँबाट यस्तो दामी देखेछ झन्, कस्तो हुन्छ नि कुहिरो लाए जस्तो देखिरहेको छ कि, त्यति क्लियरली देखिएको छैन क्या तल। यहाँबाट चाहिँ अफरोड भयो माथिसम्म, ए यहाँसम्म मात्र रहेछ नि त अफरोड, तानेकै छैन क्या। क्लच प्लेट गइसक्यो भन्ने थाहा हुन्छ यसरी। अट दामी दामी फोटो खिच्नको लागि मान्छेहरूले रोकिरहेछ यार, यहाँबाट देखिँदो रहेछ नि त। केटाहरू रोकिरहेको रहेछ नि त। यो टुरिस्ट रहेछ क्या, भिडियो खिच्दै हिँडिरहेछ। Hello hello hello, yes my WhatsApp. 220 चलाएर हिँडिरहेछ भिडियो खिच्दै। फुलहरू कति फलेको पो यो यतातिर त। यो तिहारको बेला लाउँछ नि यो माला, यसको बुनेर, यो फुलको माला बुनेर जताततै फलेको रहेछ त। यहाँबाट देखियो है टक्लक्क लाएर शिवजी भगवान्को पछाडिबाट त्यहाँ डमरू रहेछ, शिवजी भगवान्को स्ट्याचु रहेछ। तर क्यामेराले गोप्रोले चाहिँ जस्टिस गरेको छ कि छैन थाहा भएन, तर हामीले चाहिँ टक्लक्कै देखेछ क्या। अब आइसक्यो, धेरै टाढा छैन। ल यहाँबाट चाहिँ गाडीहरू जान्न क्या, कारहरू यहीँ राखेछ त। ओतेरी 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 ओतेरी।
अब ट्रेकिङ हिँड्ने हो भने यताबाट जाने होइन, नत्र अब धेरै हिँड्नु पर्दैन, अगाडि पनि सक्नुहुन्छ।
ल ट्याक्कै यहाँ थियौँ रहेछ, यहाँबाट चाहिँ हिँडेर जाने रहेछ त्यहाँ माथिसम्म। ओए म्याम पक्का पछाडि आउला जस्तो पो गर्छ त यार। ल हाम्रो केटाहरूले फेरि अलि माथिबाट पनि छ अरे क्या हिँड्ने ठाउँ। बाइक माथिसम्म पुग्दैन, जान्छ।
हल्का हिँड्नुपर्छ त्यो यताबाट यसरी उकालो छैन क्या, यताबाट।
ए ए यही हो यही हो, सही हो सही हो, दामी दामी दामी।
है त। ल ठ्याक्कै यहाँबाट चाहिँ माथि रहेछ है। कहाँ लेखेछ? ए हेरेर देखाएको छ, यो पुम्देली खाजा घरबाट यता माथि। ल यहाँ पार्किङ रहेछ, यहाँ पार्किङ गरौँ। सो अहिले चाहिँ हामी ठ्याक्कै हामी यहाँ बाइक पार्क गऱ्यौँ है, केटाहरू त्यहाँ ऊ रहेछ। अब यहाँबाट चाहिँ थोरै हिँड्नुपर्छ अरे, अनि त्यसपछि बल्ल आउँछ अरे, हुन्छ नि स्ट्याचु, शिवजी भगवान्को स्ट्याचु थिम पुगिन्छ बल्ल है त। ल अब थोरै हिँड्नुपर्छ, त्यही हो। यहाँबाट बाइक त जान त जान्थ्यो होला। ल यहाँ खडखडै खेलाएको रहेछ है। ल टक्क लाएर यहाँ गीत पनि बजिरहेको छ शिवजी भगवान्को मन्दिर थियो। ऊर्जा डबल पान डबल। ल इट्टामा राखेको छ। ल पान र हुकुमै। ल ल केटाहरू खडखडेमा दर अरे है। ल हिँड्नेछ टक्क शिवजी भगवान्को गीत बजाउँदै होइन, दामी तरिकाले हिँड्नेछ है त। ल ल है दामी हिमाल देखेछ ओडे, त्यही त आयो। ल केटा हो, जय शम्भो। खै त कसैसित जस छैन क्या हो, लेक साइड दामी देखिँदो रहेछ। सो गाइस फाइनल्ली है हामी आइयो ल पुम्दीकोट शिवजी भगवान्को दर्शन गर्न। केटाहरू यहाँ छ सबै है, दामी तरिकाले। हामी फाइनल्ली पुम्दीकोटको यहाँ शिवजी भगवान्को दर्शन गर्न आइयो है। दामी छ ठाउँ चाहिँ, हेर्न सक्नुहुन्छ केटाहरू यहाँ छ। ए भिड छ यहाँ, अरे भिड छ। ल फाइनल्ली शिवजीको दर्शन लिगियो है त। यहाँ आएर पनि फर्स्ट टाइम आएको यहाँ, दामी भयो। जे होस् यहाँ चाहिँ ड्रोन उडाउनु चाहिँ पर्मिसन लिन गएको, अब चार्ज लाग्छ अरे, त्यही भएर हामीले यहाँ उडाएनौँ। त्यही हो, अहिले के के हुन्छ अब हेरौँ ल। ल दामी दामी तरिकाले यहाँ शिवलिङ्ग छ है, यस्तै दामी पानी पानी आएछ।
Here and now, you're coming up to me, fire lighting up the sky.
अब यहाँ पनि आइयो है त, टक्क शिवजी भगवान्को ठाउँमा दर्शन पनि लिगियो, जस रमाइलो भयो। अब केटाहरू त्यहाँ फोटो अझै फोटो खिच्दैछ। अब जाने, अब बाइक थिम भएको थिम जाने, खाजा खाने, अनि खाजा खाएर अनि जय शम्भो। ल यस्तो दामी ठाउँमा छोडेर अब हिँडियो। ल केटाहरू लाइन अपमा हिँडिरहेछ अगाडि, यस्तो दामी तरिकाले। हामी माथिबाट तल झरेको टक्क लगाएर यहाँ केटाहरूले अब आइसक्रिम खाने भनेछ, अब आइसक्रिम खाने अनि त्यसपछि तल गएर खाजा खाने है त। ल आइसक्रिम आयो क्या, ल ल ल ल ल ल दामी तरिकाले। ल अब बाइक निकाल्न थालेको हामीले, मेरो कुनामा राखेको छ यार। ल हिँड्ने है त यहाँबाट अब। ओहो गाडीले पेलेको, बुलेटवाला धन्दा भएको। ल अब हिँडियो। ल यहाँ पनि घुमियो पुम्डीकोट भन्ने ठाउँमा शिवजी भगवानको, यहाँ क्यामेरामा बोलेको क्या, शिवजी भगवानको दर्शन पनि पाइयो, त्यही ठुलो कुरो हो। अब चाहिँ हामी तलतिर लागियो। टाइम गएको थाहै नहुने के है। हामी 9 बजे कि कति बजी हिँडेको, 11:30 भइसक्यो, 12 बज्न थालिसक्यो। अब त्यहाँ खानासाना खाँदा 12-1 बज्छ त्यसै होइन त, यस्तै हो टाइम भन्ने चिज। अनि अघिको कुरा है, मैले ड्रोन उडाउँछु भन्थेँ, त्यहाँको मान्छेहरूले फेरि एकदम उ रहेछ के, खै के के नियम हो के के नियम हो, खास पुलिसले दिन्न यताउति रे, अनि फेरि समितिले चाहिँ पैसा तोक्यो अरे के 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 रे क्या। कस्तो यार, आफ्नै ऊ हुन्छ नि, नेपाललाई प्रमोट गर्न खोज्दाखेरि पनि पैसा माग्ने क्या। 2000 रुपियाँ ड्रोन उडाएको त्यस्तो। अनि के अरे एउटा इन्सिडेन्ट सुनाउनु भएको थियो क्या त्यहाँको गार्ड दाइले, अनि मैले पनि त्यही सोचेको थिएँ कि धन्द सोधेछु क्या त्यो गार्ड दाइलाई। अनि त्यो एउटाले उडाइदिएछ अरे क्या, त्यो भित्रबाट उडाउनु दिएन रहेछ होइन, अनि यता साइडबाट उडाइदिएछ अरे, त्यतैतिर पुगाइदिएछ अरे ड्रोन। अनि त्यसलाई समातेर पुलिस बोलाएर 5000 फाइन तिराएर भिडियो डिलिट गराएर त्यस्तो गराएको रे क्या। त्यो त एकदम हुन्छ नि दादागिरी चाहिँ भयो क्या यो त। 2000 तिरे खिच्न पाइयो रे हुन्छ नि। खै अब त्यहाँको त्यो के को लागि युज हुन्छ भन्छ के अरे, खै मलाई चाहिँ त्यस्तो लाग्दैन। अब के के हो है, हामीले त उडाइएन, हामीले 1000 रुपियाँ दिन्छ भनेको मान्दै मानेन क्या, त्यही भएर अनि हामी हिँड्यौँ। के हो के हो अब नेपालको कानुन दैवले जानुन् भन्थे के अरे, यही हो। 2000 तिरे खिच्न पाउने, नतिरे नपाउने। खास त हामीले त अब हुन्छ नि के अरे प्रमोट गर्नै खोजेको के अरे। अब हामीले अब त्यो ड्रोन भिडियोहरू अब हामीले युट्युबमा हालिन्छ, टिकटकमा हालिन्छ होइन, त्यही हेरेर त अब बाहिरको मान्छे नेपालीहरू थाहा नभएकोहरू एट्र्याक्ट हुने हो नि त। अब आफैले 2000तिर आफैले प्रमोट गर है, गाह्रो छ गाह्रो नेपालमा। धुलो खाइयो दह्रो हिमाल मिठो देखेछ यहाँबाट, सर यहाँबाट वहाँसम्म। पोखरा सिटी देखिँदो रहेछ नि त यहाँबाट त दामी तरिकाले। ओहो होइन त।